ओके, हामीसँग मेन चाहिँ प्रपर्टी भनेको के हो भन्दा एउटा चाहिँ देखिने हुन्छ, अर्को नदेखिने हुन्छ है। त्यो भनेको ट्यान्जिबल र इन्ट्यान्जिबल। जस्तै यो बेन्चहरू, यो काठहरू, यो बिल्डिङहरू चाहिँ के हो? देखिने सम्पत्ति होइन। देखिने सम्पत्ति भनेर चाहिँ हामीले फिल पनि गर्न पाउँछौँ, छुन पनि पाउँछौँ, यता यता मुभेबल पनि गर्न पाउँछौँ। जस्तै ल्यान्ड चाहिँ मुभेबल हुँदैन, बिल्डिङ हुँदैन, बाँकी सबै मुभ हुन्छ, हो किन? त्यसपछि मुभेबल इमुभेबल पनि कुरा आउँछ। भनेपछि मैले फर्स्टमा प्रपर्टीको हामी च्याप्टरमा चाहिँ छौँ, च्याप्टर नम्बर 24 इन्टेलेक्चुअल प्रपर्टी राइट, तर मैले कुरा गर्दैछु प्रपर्टी मात्रै है। इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ नदेखिने, इन्ट्यान्जिबल, तर सम्पत्तिको नाममा चाहिँ देखिने नदेखिनेको हिसाबमा ट्यान्जिबल सबै देखिने, छुन सक्ने, मुभ गर्न सकिने, कुनै कुनै चाहिँ मुभ हुँदैन, बिल्डिङ र ल्यान्ड मात्रै, तर बाँकी सबै मुभ पनि गर्न सक्छौँ। तर इन्ट्यान्जिबल चाहिँ मुभै हुँदैन कि मुभ भनेर के हो थाहा भएन, देखिँदै देखिन्न, के कसरी मुभ गर्ने हो? त्यो चाहिँ खालि फिल मात्रै गर्ने कुरा हो। फिल गर्ने कुरा कस्तो कस्तो हुनसक्छ भन्दा गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट होइन, जुन चाहिँ तिमीले लेगल्ली छ है भनेर एउटा कागजको रूपमा चाहिँ देख्छौ, तर त्यो सम्पत्तिले ठ्याक्कै देख्न सक्दैन, तर फिल चाहिँ हुन्छ। फिल कसरी हुन्छ भन्दा जस्तै तिमीले कुनै पनि एउटा प्रोडक्ट बनाउनु पऱ्यो भने त्यसको फर्मुला, कोक बनाउँदा आउने फर्मुला छ नि, फर्मुला देख्छौ तिमीले, लेखिन्छ त्यो कागजमा, कागजको रूपमा त हुन्छ, अनि यो यो मिलाएर भने चाहिँ कोक बन्छ भनेर तिमीलाई त्यो थाहा पाउनु भनेको त्यो तिम्रो उसको आफ्नै आइडिया मात्र हो नि त होइन। अब त्यो आइडिया तिमीलाई पनि लिनु छ भने पैसा तिर हो। सम्पत्ति तिमीले हातमा त केही पनि लिन पाउँदैन, तर तिमीले फर्मुला पाउनुको मतलब एउटा प्रोडक्ट बन्नु हो नि त। तिमीले कोकको बनाउने फर्मुला किन्यौ भने, त्यो फर्मुला तिमीसँग छ भने तिमीले अब नयाँ कोक बनाउनु पाउने होइन। भनेपछि फर्मुला किन्ने भनेको के हो? केही वस्तु किन्छु त मैले? किन्दैन नि हो। त्यही भएर इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ तिम्रो दिमागको प्रपर्टी, जुन चाहिँ तिमी रहन्जेल रहन्छ, तिमी मरेपछि क्रिएसन चाहिँ रहन्छ, तर तिम्रो आइडियाहरू सक्यो नि त होइन। तिम्रो अन्टिल डेथ उसले दिने आइडियाहरूलाई चाहिँ हामीले पेमेन्ट गरेर लिन्छौँ र त्यसको युज गर्न पाउँछौँ भने जस्तै धेरै धेरै कुराहरूमा आइरहेको हुन्छ, कपिराइटको केसमा चाहिँ गीत बनाएर हुन्छन्, अनि कतिले अर्काको गीत फ्रीमा राखेर हुन्छ नि हो। अब उसलाई पैसा दिनु भनेको के गीतै मैले बोकेर यसरी बोकेर फ्रीमा राखेको त होइन नि, गीतको रिलिक्स लिएर आएको, रिलिक्स मैले अब रिलिक्स चाहिँ अब अरूलाई गाउन लगाएँ अथवा पहिलाकै स्वरलाई पनि नयाँ रिमिक्स गरेँ भनेको अर्काको क्रिएसन मैले युज गर्न पाउनु, त्यसमा मैले पेमेन्ट गर्छु भनेपछि त्यसमा पनि पैसा कमाइरहेको हुन्छ कि मान्छेले हो। त्यो अर्काको क्रिएसन तिमीले जबरजस्ती आफै युज गर्न पाइँदैन। एउटा केस आएको थियो दिपक राज गिरीको छक्का पन्जा मुभीमा, हलमा गएर एउटा मान्छेले चाहिँ पुरै मुभी खिचेछ, भर्खर भर्खर रिलिज भएको है, याद होला त्यो न्युजमा आएको थियो। अब उसले त 2-3 वर्ष लगाएर बनाएको फिल्म हो, त्यो फिल्ममा लगानी गरेको पैसा हलमा गएर उठाउनु पर्ने थियो नि त। अनि उसले चाहिँ यसरी खिचेर युट्युबमा डाइरेक्ट हाल्दाखेरि उसले मुद्दा हाल्यो। त्यो प्रपर्टी कसको? छक्का पन्जा उसको, दिपक राज गिरीले लेखेको थियो, डाइरेक्सन गरेको थियो होला सायद। अनि उसको लगानीमा इन्भेस्टमेन्टमा आएको थियो पैसा, अब इन्भेस्टमेन्टबाट रिटर्न पाउनु पर्ने थियो मुभीमा हलमा देखाएर, तर उसले खिचेर युट्युबमा हालिदियो। मतलब के हो, सबैले फ्री हेर्न पायो नि त युट्युबमा त। युट्युबमा त फ्री हुँदा नि अब 1-2 रुपियाँ कति रुपियाँ त गइरहेको हुन्छ इन्टरनेटको हिसाबमा, तर त्यो त नगन्य रुपियाँको पैसा हो नि त। अब उसले कम्तीमा नि एकजना मान्छेबाट 4-5 उठाउनु पाउँथ्यो हलमा गएको भए होइन, हलको बिजनेस त बन्द भयो यस्तो गऱ्यो भने त। भनेपछि उसले गरेको लगानी पनि त उसको पनि त क्रिएसन बन्द भयो। भनेपछि दिपक राज गिरीको क्रिएसन हामीले युज गरेर के अरे युट्युबमा हाल्नलाई त अधिकार यतिकै पाउँछ त कि मैले किन्नु पऱ्यो उसँग लाइसेन्स होइन, मैले युट्युबमा हाल्नु पर्ने उसले मलाई अधिकार दिनु पऱ्यो। भनेपछि त्यो मान्छेले युट्युबमा खिचेर जानु भनेको हातमा के बोकेर गएको हो त? होइन नि, एउटा के भयो क्रिएसन लिएर गयो, तर नसोधिकन, उसको नपाइकन, उसको के नपाइकन, अप्रुभल नपाइकन। त्यही भएर यो सबै अब आज पढ्ने भनेको चाहिँ मैले अरूको क्रिएसन यदि उसले युज गर्छ भने उसले त्यसैबाट पैसा कमाउँछ, होइन मलाई युज गर्न मन छ भने चाहिँ मैले उसबाट के लिनुपर्छ? राइट लिनुपर्छ हो। त्यही भएर राइट लिँदाखेरि मैले पेमेन्ट गर्नुपर्छ, तर पेमेन्ट गर्दा मैले केही पनि पाएको चाहिँ हुँदिनँ क्या, फिल मात्रै गर्ने कुरा हो, फिलिङ्सको कुरा मात्रै हो। सम्पत्ति फिजिकल्ली तिमीले पाउँदैनौ, केही कुरा चाहिँ फिल चाहिँ गर्छ। जस्तै अब यो सिद्धार्थ कलेजमा नयाँ भर्ना चलिरहेको छ, सबै स्टुडेन्ट किन आइरहेछ भन्दा बिल्डिङ लिएर आइरहेछन्। सिद्धार्थ कलेजमा त्यहाँ के फुटसल छ भनेर आइरहेछ, भनेपछि फुटसल छ भनेर के भयो त? त्यसले मार्केटको गुडविल बढाइदियो होइन। भनेपछि कलेजमा छिर्नुको मतलब के हो? थोरै मार्केटमा रेपुटेसन छ भन्ने। भनेपछि त्यो रेपुटेसनमा के फिजिकली देख्छौ त तिमीले? देख्दैन नि, खालि नाम छ भनेर चलेको हिसाबमा आउने भने त्यो भनेको के हो? गुडविल। अनि तिमीले लाउँछौ त्यो कलेजका टी सर्टको लोगो, त्यो के हो? ट्रेडमार्क होइन। कसैको क्रिएसन युज गर्छौ त्यो के हो? कपिराइट हो। कुनै फर्मुला युज गर्छौ त्यो के हो? प्याटेन्ट। अनि इन्डस्ट्रियल डिजाइन भनेको जस्तै तिमीले याद गरेको छौ होला, कुनै पनि पार्कहरूमा अगाडि चाहिँ एउटा होर्डिङ बोर्डमा डिजाइन राखेको हुन्छ नि, यो ठाउँमा चाहिँ बाघहरू राखेको छ, यो ठाउँमा चाहिँ बोईको पोखरी छ, अगाडि हामी त्यो हेर्छौँ अनि त्यो ठाउँमा त्यो लोकेसन अनुसार जान्छौँ नि, त्यो के भयो? Industrial design. मतलब तिमी इन्डस्ट्रीमा केही कुरा उत्पादन गरिरहेछौ भने त्यो उत्पादनका के के कस्तो हुन्छ भनेर पहिला डिजाइन र होर्डिङबाट टाँसिदिने कि। अनि त्यो डिजाइन अरू ठाउँमा लगेर लागु गरेको हुन्छ त? त्यो डिजाइन त त्यही ठाउँको लागि मात्रै लागु हुन्छ नि त। अनि कुनै पनि इन्डस्ट्रीले चाहिँ म यहाँ फ्याक्ट्री सेट गर्छु, म यहाँबाट चाहिँ उ गर्छु, डिजाइन गर्छु भनेर अगाडिमै राखेको हुन्छ नि, यसरी पहाडै जस्तो बनाएर राखेको हुन्छ नि। यहाँ चाहिँ आर्मीहरूले पनि गरेको हुन्छ नि। आर्मीहरूले आफूलाई केही प्रोग्राम गर्नु छ भने यहाँ एउटा टेबलमा यहाँनिर जङ्गल छ, यतापट्टि चेक पोइन्ट छ, यसरी हामी जाने भनेर के बनाएर राखेको हुन्छ, सानो एउटा डिजाइन जस्तो राखेको हुन्छ। अनि त्यो अनुसार प्लान गरेर हुन्छ, म यहाँबाट गोली हान्छु, तिमी यहाँबाट दौडेर आऊ, म यहाँबाट उस्तो गर्छु भनेर भनेर हुन्छ नि, होइन? त्यो के हो? Industrial design. यो डिजाइन चाहिँ सानो रूपमा अब यो काठमाडौँ क्षेत्रको चाहिँ लोकेसनमा यस्तो यस्तो छ, यहाँ स्वयम्भू छ, यहाँ चाहिँ पशुपतिनाथ छ भनेर सानो सानो रूपमा पिक्चरहरू बनाएर त्यहाँ राखिन्छ भने त्यो चाहिँ इन्डस्ट्रियल डिजाइन हो क्या, बुझ्छ नि? त्यो डिजाइन भनेको काठमाडौँ मात्रै लागु हुन्छ, त्यो अब त्यो क्यानाडामा गएर त्यो डिजाइन राख्नु मिल्छ त? मिल्दैन नि, होइन? हो, त्यही भएर त्यस्ता त्यस्ता कुराहरू चाहिँ तिमीले अर्काको सामान युज गर्नलाई चाहिँ फिजिकल्ली केही नपाए पनि तिमीले त्यो राइट युज गर्नको लागि गरेको पेमेन्ट भयो भने मात्रै इन्टेलेक्चुअल प्रपर्टी राइट पाउँछौ तिमीले। जस्तै म कविता लेख्छु, मलाई कविता लेखेपछि मैले बुक निकालेँ भने त त्यो मेरै भयो, तर अर्कोले चाहिँ तपाईँको कविता म युज गरौँ, तपाईँको कविताबाट म गीत बनाऊँ भनेर मैले मेरो कविता उसले माग्यो भने मैले चाहिँ के गर्नुपर्छ, उसलाई लाइसेन्स दिनुपर्छ। ल ठिक छ, ओके, ल युज गर भनेर मैले ओके भनेर लाइसेन्स दिएपछि मात्र बल्ल तिमीले त्यसको म्युजिक बनाउन पाउँछौ क्या। याद छ कि छैन, इन्डियामा सोनु निगमको पुरै उ भइरहेको थियो, लगभग लगभग बिचमा सोनु निगम गायबै भएको कारण के थियो भने गीत बनाएपछि गीतको जुन म्युजिसियन हुन्छ नि, म्युजिसियनले मात्रै पैसा पाउने हुन्थ्यो क्या। तर म्युजिसियनले मात्रै म्युजिक दिएर गीत बनायो भने त गायकले पनि गाएको हुन्छ, होइन? गायकले पनि गीत गाएको हुन्छ नि त। भनेपछि तपाईँको म्युजिक त ठिक छ माने, त्यसमा स्वर त मेरो हो नि, मलाई पनि वर्षै पछि कपिराइटको पैसा चाहियो भने के भने, होइन? म्युजिसियनले भन्छ जस्तो त्यहाँ गीत युट्युबमा बन्ने बित्तिकै पैसा कसलाई जान्छ? डिरेक्टरलाई जाने भयो नि त। अनि गीत त मैले गाएँ नि, म गाएको हो नि त, थोरै मेरो पनि त कन्ट्रिब्युसन छ नि, त्यसमा मलाई पनि तपाईँको भागको अलिकति थोरै भाग चाहियो भनेर उसले मुद्दा लड्यो। लास्टमा चाहिँ त्यो अब ठुल्ठुला अब नाम याद आउने उनीहरूले चाहिँ उसलाई अड्काइराख्यो अड्काइराख्यो र उसलाई कसैले नि म्युजिकको गीतै गाउन दिएन फिल्ममा पनि, बिचमा त्यो गायब भएको थियो कि। अनि तर कोर्टमा गएर फाइनली उसले जितेको थियो। त्यसपछि बिस्तारै आएको हो क्या सुन्ने। भनेपछि उसको क्रिएसन भनेको मेरो आवाज छ, आवाजको पैसा देऊ भने हो नि त। अब त्यो आवाजमा गीतमा तिमीले के देख्छौ, के सम्पत्ति देख्छौ त? फिल मात्रै गरेन, आवाजले कानलाई राम्रो भइरहेको हो, उसको म्युजिक त साउन्ड साउन्ड बजिरहेको त छँदैछ, उसको आवाज पनि त गइरहेको मेरो कानमा, आवाजले पनि त मैले कानलाई आनन्द बनाइरहेको हो नि त। भनेपछि मेरो सँगसँगै के अरे आवाजको नि क्रिएसन छ भने आवाजको लागि पनि पैसा आइरहनु पऱ्यो, मेरो पनि त्यहाँ कन्ट्रिब्युसन छ भनेर मुद्दा लड्दा उसले फाइनली जितेको छ जस्तो लागिरहेको छ मलाई। केसमा चाहिँ जित्न पनि पर्छ, किनभने एउटा म्युजिकले मात्रै गीत बन्दैन नि त, होइन? त्यहाँ मोडल पनि हुन्छ, मोडलले पनि पाउनु पर्ने हिसाबले हुन्छ। तर अब लगानी गरेको, जसले लगानी गर्यो उसले चाहिँ पैसा पाउने भएको हिसाबले तिनीहरूलाई मात्रै गइरहेको हुन्थ्यो। तर क्रिएसन त मिक्स अफ क्रिएसन भयो क्या। त्यो भन्नु खोजेको त्यो इन्टेलेक्चुअल प्रपर्टीमा तिमीले फिजिकल्ली केही पनि देख्दैन, you can only feel, फिलिङ्सको पैसा पाउने हो है। तिमीले देख्नु पऱ्यो भनिहाल्यो, हरेकको लोगो, डिजाइन अनि क्रिएसन, फर्मुला भन्ने शब्दहरू हामी यहाँ पढ्छौँ है त। ल ओके, अब सुरुमा मैले टाइप अफ प्रपर्टी भनेको छु। इन्टेलेक्चुअल प्रपर्टीमा जानुभन्दा अगाडि प्रपर्टी कतिवटा हुन्छन्? ट्यान्जिबल र इन्ट्यान्जिबल। इन्ट्यान्जिबल जतिको कुरा आज हामी गर्दैछौँ, जुन चाहिँ नदेखिने फिल मात्रै गर्ने कुराको आज हामी गर्छौँ। अनि इन्टेलेक्चुअल प्रपर्टी पनि पऱ्यो इन्ट्यान्जिबलमा, जुनमा चाहिँ कपिराइट अनि इन्डस्ट्रियल प्रपर्टी के के भनिरहेको थिएँ। अब डेफिनेसन हेर त। अब इन्टेलेक्चुअल प्रपर्टीमा फर्स्टमा तिमीले डेफिनेसन जहिले पनि लेख्नु पऱ्यो, जे क्वेसन सोध्यो भने है। Intellectual property refers to the creation of the mind, creation of the mind, only creation हो, फिजिकली केही पनि देख्दैनौ, in the field of invention। जस्तै याद गर होला, त्यो सानो सानो बच्चाहरूले इन्भेन्सन केन्द्रमा गएर गरेकाहरूले सानो सानो प्लेन उडाएर हुन्छ नि, हेलिकप्टर उडाएर हुन्छ, अनि त्यो ड्रोन भने जस्तै उनीहरूले उडाएर हुन्छ। त्यो इन्भेन्सन उसकै मात्रै हो नि त। सानो सानो पुरानो गाडीका पार्ट्सहरू निकालेर सानो गाडी नै बनाएर हुन्छ, त्यो इन्भेन्सन उसको मात्रै लागु हुन्छ। अब उसले यदि गाडीको कम्पनीले गएर उसलाई एप्रोच गरेर ल मेरो लागि गाडी बनाऊ, म तिमीलाई पेमेन्ट गर्छु भन्यो भने उसले आफ्नो फर्मुला युज गरेर दिने हो किन? बुझ्छौ होला नि कुरा? उसले जुन नयाँ नयाँ हुन्छ नि, सानो ब्याट्रीबाट पनि गाडी कुदाएर हुन्छ नि, हो कि होइन? भनेपछि उसलाई हायर गर्यो भने उसको इन्भेन्सनलाई हायर गरेको हो क्या हामीले, बुझ्यौ नि? फिजिकली उसलाई त केही पनि उसकोबाट केही पाउँदैन, तर उसकोबाट फर्मुला पाउँछु मैले कसरी गाडी बनाउने भनेर है। त्यही भएर इन्भेन्सन, लिट्रेसी भनेको चाहिँ गीत कविताहरूको कुरा गरेर हो, आर्टिस्टिक भनेको चाहिँ डिजाइनको कुरा गरेर हो, वर्ड्स भनेको चाहिँ अब जस्तै तिम्रो यहाँ लोगोमा यहाँनिर कलेजको लोगो राखिरहेको छ नि, त्यहाँ एउटा सानो वर्ड राखेर पनि तिम्रो कलेज चलाइरहेको हुन्छ। जुनै पनि एउटा स्ट्याम्प जस्तो हुन्छ, याद होला नि तिमीहरूलाई, होइन? हरेक कम्पनीको लोगो त ट्याप्प हालिदिएर आउँछ, लेटर हेडमा हुन्छ हो। त्यो एउटा वर्ड, साइन्टिफिक वर्कहरू, सिम्बलहरू, सिम्बलको त कुरै नगरौँ, हामी धेरै नै युज भइसक्यो अहिले त। नेमहरू, अब मेरो नेम अरूले युज गर्न पाउँदैन हो। इमेज, जस्तै कार्टुनहरू तिमी हेर्छ नि, सानो सानो बच्चामा कार्टुनहरूमा के हुन्छ इमेज, डिज्नी भनेको त्यो सानो एउटा डिज्नीको एउटा लोगो छ नि, हो कि हो? त्यो डिजाइन अरूले युज गर्न पाउँदैन। Use in industry, commerce and commercial field भनेको पैसा कमाउनको लागि गरेका डिजाइनहरू, तिम्रो इन्भेन्सनहरू, अनि तिम्रो सिम्बोलहरू, लोगोहरू, त्यो चाहिँ एक अर्कामा युज गर्छ। जस्तै तिमीहरू बाहिर अब यो ड्रेस, कलेज ड्रेस लगाएर बाहिर जानु भनेको कलेजलाई रिप्रेजेन्ट गरेर नै हो। तिमी मान्छे जोसुकै होस् मलाई मतलब भएन, तर तिमी त्यहाँ लगाएको टाइले तिम्रो एज अ होल कलेजलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन? अनि त्यही भएर कलेजमा डिआईहरूले के गर्नुहुन्छ, यो ड्रेस लगाएर बाटोमा बाहिर बस्ने होइन, सिधै घर जा भनेर आउँछ नि। बाटोमा जाँदा तिमीहरूले नराम्रो काम गरिरहेछौ भने त नाम कसको, तिम्रो अनुहार याद हुन्न, यो कलेजको स्टुडेन्ट आएर यस्तो गरिरहेको थियो भन्ने आउँछ त्यहाँ। तिम्रो अनुहार नाम कसले याद गर्छ र तिम्रो ड्रेस कसको लोगो लगाइरहेछौ, कलेजको लोगो लगाइरहेछौ, होइन? त्यही भएर धेरै इम्प्याक्ट पर्छ क्या। यो ड्रेस लगाएपछि चाहिँ सिधै घर जाने, फुकाले जहाँसुकै जा भनेर आउँछ नि डिआई, होइन? हो, त्यही भएर डिजाइनहरूको पनि पुरै संस्थालाई रिप्रेजेन्ट गर्ने खुबी राख्छ क्या इन्टेलेक्चुअल प्रपर्टीले चाहिँ। ओके, अब मैले यहाँनिर बुकै, हाम्रै बुककै मैले यो टाइपको जुन पिक्चर पठाएको छु, ट्री पिक्चर, प्रपर्टीमा के के हुन्छ अरे, मुभेबल र इमुभेबल। मुभेबलमा पनि ट्यान्जिबल र इन्ट्यान्जिबल, इन्ट्यान्जिबल पनि कपिराइट र इन्डस्ट्रियल प्रपर्टी। इन्डस्ट्रियल प्रपर्टीभित्र के के छ? Patent, design and trademark. अब हाम्रो यो च्याप्टरमा चाहिँ कपिराइट, यो च्याप्टरमा चाहिँ हामी कपिराइटको धेरै पढाएको छ, त्यहाँ धेरै एक्सप्लेन गरेको छ कपिराइटको बारेमा। प्याटेन्ट ट्रेडमार्क चाहिँ एउटै 5 मार्क्समा आयो भने प्याटेन्ट ट्रेडमार्क र उसको चाहिँ एक्ट भनेर छ पछाडि छुट्टै है। प्याटेन्ट, डिजाइन र ट्रेडमार्कको एक्ट भनेर छ, त्यो एक्ट आयो भने 5 मार्क्समा आउने हो। तर मैले तिमीहरूलाई डेफिनेसन चाहिँ इन्डिभिजुअल पनि पढाइदिएको छु, प्याटेन्ट भनेको के, डिजाइन भनेको के र ट्रेडमार्क भनेको के, त्यो पनि पढाएको छु। आयो भने चाहिँ धेरै एकदम कभर गरेको, यो च्याप्टरले कभर गरेको वर्ड चाहिँ कपिराइट है। ओके, अब त्यसपछि जाउँ इम्पोर्टेन्ट अफ कपी इन्टेलेक्चुअल। अब पहिला पहिला चाहिँ हाम्रो यस्तो हुन्थ्यो कि जस्ट प्रोडक्ट बनाइन्थ्यो, बेचिन्थ्यो, अनि राम्रो सादा, जस्तै पहिला बम बनाउँथ्यो, सादा झोलाभित्र हाल्थ्यो, दिन्थ्यो, बिक्थ्यो पनि होइन। हामीलाई खासै त्यस्तो एडभर्टाइजै गर्नु परेन। अब सानो सानो गाउँ थियो, अलिअलि पैसा मात्रै खर्च गर्थ्यो, धेरै पैसा पनि खर्च गर्दैन थिए। अनि त्यो ठुल्ठुला बमहरू पौडीहरू किन्दाखेरि पनि राम्रै झोला हुन्थ्यो, त्यहाँ डिजाइन नै हुन्थेन, केही नै हुन्थेन, नर्मली बिकिन्थ्यो। तर अहिले कम्पिटिसनको जमाना छ, मेरो बम र उसको बममा मैले धेरै बेच्नको लागि चाहिँ मैले डिजाइन गर्नु पऱ्यो नि त, राम्रो देखाउनु पऱ्यो नि त, लोगो हालिदिनु पऱ्यो नि त, होइन? अनि त्यहाँनिर भित्र कन्टेन्ट यो छ है, यसमा एकदम प्रोटिन छ, भिटामिन छ भनेर भनिदिनु पऱ्यो। भनेपछि पहिला चाहिँ जस्तो हाले पनि बिक्थ्यो, थोरै मान्छे हुन्थे, थोरै नै हामी प्रडक्ट बनाउँथ्यौँ र त्यसलाई इन्फर्म पनि गराउनु पर्दैन थियो, यतिकै धेरै पैसा खर्च गर्ने क्षमता पनि थिएन नि त, होइन? अब अहिले चाहिँ यसको इम्पोर्टेन्स किन बढ्दै गयो भन्दा जति धेरै राम्रो डिजाइन देखाउन सकियो, जति धेरै प्याकेटमा राम्रो देखायो बच्चाहरूलाई एट्र्याक्ट गर्न सक्ने भयो हामीले, त्यो डिजाइनको केसमा पनि धेरै इम्पोर्टेन्ट भयो। पहिला चाहिँ हाम्रो देखिने सम्पत्ति मात्रै, जग्गा किने चाहिँ पुग्यो मान्छेहरूलाई, घर बनाए चाहिँ पुग्यो, त्योभन्दा बढी सम्पत्ति केही चाहिँदै चाहिँदैन थियो। पैसा कमायो, जग्गा किन्यो, घर किन्यो, जग्गा भएपछि धनी हुन्थ्यो हामी, होइन? अब अहिले चाहिँ मान्छेहरू सिङ्गिङबाट पनि पैसा कमाउनु थाले, फुटबल खेलेर पनि पैसा कमाउनु थाले, फुटबल खेलाडीकै टी सर्टमा लोगो हाल्ने बित्तिकै पैसा कमाउनु थाले। यहाँ लोगो कति धेरै इम्पोर्टेन्ट छ र एउटा फुटबल खेलाडीको टी सर्टमा कति धेरै लोगो टाँस्दै आउँछ, किन? त्यो फुटबल खेलाडीलाई सबैले हेर्छ नि त, त्यो फुटबल खेलाडी हेर्दा हेर्दा लोगो पनि हेरिदिन्छ नि त, होइन? एडभर्टाइज गर्ने मान्छे फुटबल खेलाडी ल्याएर एडभर्टाइज गराउँछौँ, फिल्मको मान्छेहरू ल्याएर एडभर्टाइज गराउँछौँ, किन भन्दा त्यसले हाम्रो ऊ चाहिँ इन्टेलेक्चुअल प्रपर्टी चाहिँ बढाइदिन्छ, गुडविल बढाओस्, होइन, हाम्रो प्याटेन्ट ट्रेडमार्कको भ्याल्यु बढाओस् भनेर लगाएको होइन हामीले। भनेपछि अबको सम्पत्ति भनेको नदेखिने सम्पत्ति नै भेरी इम्पोर्टेन्ट भएको छ कि इन्टेलेक्चुअल प्रपर्टी पनि हाम्रो चाहिँ अहिले एकदम धेरै इम्पोर्टेन्समा आएको छ, अलिक धेरै नै धेरै नै। अब खेलाडी र यो गीत गाउने र हिरोहरूले पनि धेरै कुरा यसको भ्याल्यु बढाइदिएर कि, होइन? अब सँगसँगै हाम्रो भ्याल्यु पनि क्रिएसन गर्न जरुरी भन्ने देखियो कि तिमीले जग्गा जमिन मात्रै जोड्ने, घर मात्रै बनाउने केस भएन। अब गीत गाएर आफ्नो ब्रान्ड बनाएर मेरो म्युजिक बेच्दाखेरि पनि मैले पैसा कमाउँदो रहेछु, होइन? जागिरै खानुपर्छ भन्ने पनि छैन रहेछ। हो, त्यही भएर इम्पोर्टेन्ट अफ इन्टेलेक्चुअल प्रपर्टी भने चाहिँ intellectual property is most important assets, it is an economic impact. खालि म as a in term of money मात्रै हेरिन्छ यहाँ चाहिँ, पैसा आउने भने मैले मेरो फर्मलाई दिन रेडी, होइन, त्यो हिसाबमा। अनि यसको मार्केट भ्याल्यु पनि बढी नै रहन्छ। अब भनौँ न, अलिक एकदम धेरै चलेको कम्पनीले मानौँ सिजी, सिजी भनेपछि सी र जी छुट्याएर आउने। फ्रिज यत्तिकै बेच्यो भने हामी त्यति किन्दैनौँ होला, तर सिजी भन्ने वर्ड त्यहाँ ट्याग छ भने हामी किन्छौँ, एलजी भन्ने वर्ड छ भने किन्छौँ। भनेपछि त्यो एलजीसँग कनेक्टेड भएँ कि मैले फ्रिज त काम त त्यही चिसो बनाउने हो नि, जसले किने जो जे किने पनि, तर एलजी कम्पनी त राम्रो छ भनेर मैले भिजन बनाएको थिएँ, अगाडि एलजी वर्ड देख्ने बित्तिकै त्यो फ्रिज राम्रो भयो कि मेरो लागि। केही पनि लोगो जस्तै यो पेजमा केही पनि छैन हो, तर एक्सवाई भन्ने कम्पनी जोडिएको भए एकदम राम्रो भनेर मान्थेँ भने यहाँ एक्सवाई हाल्ने बित्तिकै यो मेरो एक्सवाईको बेन्च भयो क्या। अब बस्ने त बस्ने हो नि यो बेन्चमा, यतिकै नर्मली पनि म बस्थेँ, तर एक्सवाई भन्ने बित्तिकै मेरो लागि एकदम पुरै फुल सबै बर्सिने हो त होइन नि, बस्ने नै काम हो नि। तर यहाँ ट्याग झर्ने बित्तिकै ए एक्सवाई कम्पनीको रहेछ यो, तर खतरा कम्फर्टेबल छ भनेर लगाइहाल्छ कि मेरो दिमागमा। लोगोले त्यति इम्प्याक्ट पार्छ अहिले, हो कि भन त? अनि मान्छे के गर्छन्, चाइनाबाट सामान ल्याउँछन्, ट्याक्क आफ्नो लोगो हाल्छन् अनि बेच्छन् अनलाइन। अहिले अनलाइन बिजनेसले लोगो हेरेर ट्याग हेरेर यो मेरो यसको कम्पनी भन्ने कुरा छ नि, कति धेरै इम्पोर्टेन्ट छ कि अहिले त झन् यो अनलाइन बिजनेस झन् त्यस्तै गरेर सेम टी सर्ट बाहिर आउँछ, नर्मल मार्केटमा पनि त्यही रेट हो, तर उसले लोगो हाल्ने बित्तिकै त्यो रेटको कति हुन्छ प्राइस, 4 गुणा बढी बनाइदिरहेको हुन्छ लोगोले मात्रै। नर्मल जुत्ता किन्छ, नाइकको लोगो लगाइदिन्छ, सक्यो, फिनिस्ड। अब हाम्रै गोल्ड स्टारको पनि एकदम भ्याल्यु छ नेपालमा, नभए पनि विदेशमा पनि भ्याल्यु छ। जुत्ता त्यही नै हुन्छ, तर गोल्ड स्टारको ट्याक्क लोगो लाउने बित्तिकै त्यो गोल्ड स्टारको भयो। भनेपछि के हालेको छु त मैले जुत्तामा एक्स्ट्रा? यहाँ बेच्दा मैले के हालेँ त? यहाँ हाल्ने नि एउटा लोगो ट्याक्क यहाँ एउटा एक्सवाई भन्ने लोगो लाउने बित्तिकै यो के भयो त भने फरकमा, तर ब्रान्ड भ्याल्यु बढ्यो। Brand value is a intellectual property. हुन त के हुन्न नि, होइन र? अब त्यो ड्रिङ्क नर्मली हामी खाँदा मलाई के फिल हुन्न, तर ऊ हिरोले खायो भने बित्तिकै हामी ड्रिङ्क किन्न जान्छौँ नि। अरू केही न कुरै नगरौँ, अरू के पनि कुरै नगरौँ, भर्खर रिसेन्टली बालेनले लाएको टी सर्ट र अरू केही कुरै नगरौँ ल, Balen is only one brand भइसक्यो ऊ आफै। अब उसले एउटा बोल्ने बित्तिकै केही कुरामा एकदम मार्केट बन्छ भनेर उसले चाहिँ नेपालको लागि पनि बोल्छ नि अहिले त, हो कि होइन? त्यो ठाउँमा जानु एकदम राम्रो छ भनेपछि भुर्र मान्छे जान्छ। अनि जसले उसले लुगा लगाएको छ मार्केटमा पुरै त्यही डिमान्ड, उसले लगाएको त्यो प्यान्ट र टी सर्ट, त्यो के हो त? त्यो टी सर्ट नर्मली पहिला त त्यति बिकेकै थिएन होला, जुन चाहिँ बालेन लगाएपछि बिक्यो कि त्यो ब्रान्ड भइदियो भएन। अन्त यो टी सर्ट र त्यो सुरुवाल लाउने बनाउने मान्छेको कति धेरै अहिले टाउको दुखिरहेको होला बनाउनु नभ्याएर, हो कि होइन? भनेपछि that is the brand के। अब त्यो बालेनले हामीलाई के दिएको छ? जस्ट लगाइदियो, भिडियो सुट गर्यो, छोडिदियो, अब मान्छे सबै क्रेजी किन जान। अब त्यहाँ के छ त्यो टी सर्टमा? उसले लाउनुभन्दा अगाडि त्यो टी सर्ट त्यही नै थियो, उसले लगाइसकेपछि त्यो टी सर्टमा के चाहिँ बढ्यो भने क्या, फुलमाला के बस्यो उसमा, छैन नि? लगाइसकेपछि त्यही हुँदैन। हामीलाई के हुन्छ त? उसले खाइदियो चिज, चिजको अहिले पहिला त डुबिसक्यो, विदेशी कम्पनी माथि आइसक्यो अहिले। भनेपछि that is property. अब उसले भन्छ क्या, मैले पैसा कमाउनलाई देशमा लुट्नु पर्दैन, नेता बन्नु पर्दैन, मैले यत्तिकै मैले बोलेको पनि पैसा आउँछ अहिले भनेर भन्छ नि। भनेपछि उसको ब्रान्ड कति बढाएको, इन्टरनेसनली बढाएको के। उसले राखिदिएको कुराले बाहिर यहाँ मात्रै डिमान्ड बढ्दैन, बाहिर पनि डिमान्ड बढिरहेको हुन्छ। कपी गरेर खानु उसले अब उसको एक्टिभ भनेपछि मान्छेमा नि सम्पत्ति त जग्गा जमिन जोड्नु मात्रै भएन नि। अब त आफूमा पनि भित्रभित्रै ब्रान्ड क्रिएसन गर्न सक्ने। त्यही भएर मान्छेहरू आर्टिस्टिक फिल्डमा धेरै लागिसक्यो क्या। अब कविता कविता लेख्ने, म्युजिक फिल्डमा धेरै लाग्ने, फुटबल खेलाडी बन्न खोज्ने, अब या जागिर खाने, इन्जिनियर डक्टर बन्ने भन्ने कुरा त पछाडि भइसक्यो अहिले त। ब्रान्ड क्रिएसन गर्नतिर लागिसक्यो मान्छेहरू। यही फेसबुकले पनि धेरै माथि पुऱ्याइदियो हो। त्यही भएर अब मैले यति धेरै पढाउनु भन्दा पनि तिमीले फिलै गरिसक्यौ कि क्या, ब्रान्ड भनेको के हो, प्याटेन्ट भनेको के हो भने फिल गरिसक्यो। मैले खालि शब्दहरू मात्रै बुझाउनु पर्ने हो है। It helps to global challenge होइन। अब गोल्ड स्टारको जुत्ताको अरू केही कुरा नगर, गोरखकाली टायर हामीले मार्केट इन्टरनेसनली ग्लोबल बिट गरायो क्या हामीले। त्यसले 30 वर्षसम्म चल्दो रहेछ गोरखकाली टायर, जुन चाहिँ अब नेताहरूले बन्द गराइदियो, अब अहिले खोल्ने क्रममा छ, के हुन्छ होइन। यहाँ त्यो सबै प्रोडक्टले बाहिर बिट गराएर भएर अहिले बन्द गराइदिएको क्या हाम्रो नेपालमा। अब इन्टरनेसनल फोर्स पनि छ, नाम नलिया हुन त लिने पनि केही फरक पर्दैन, हाम्रो नाम त लिएर हुन्छ नि। इन्डियाले चाहिँ मजाले के गरिदिएर हुन्छ, कम्पनी बन्द गराउने र उनीहरूको प्रोडक्ट यहाँ भित्र हुने काम गरेर, किनभने हाम्रो नेपाली प्रोडक्टले मजाले मार्केटमा कम्पिटिसन गरिरहेको थियो कि सकेनन् उनीहरूले हामीलाई, अनि त्यसो बन्द गराएको। जुत्ता गोल्ड स्टार जुत्ता, यो गोरखाली टायरहरूले त मजै मार्केट पिटिरहेको थियो क्या, त्यस्तो राम्रो क्वालिटीमा थियो। अब अहिले अब उसले ट्राई गरेर चाहिँ हेरौँ, let's see. तर हामी एकदम खुसी हुनेवाला छ हाम्रो ब्रान्डले यता इन्करेज गरेर सुगरहरू हामीले नदिने कुरा गरेर हामी सक्दैनौँ र सुगर जुट मिल खोलोस् फेरि, कन्ट्रिब्युट हामी पनि गरौँला क्या, मार्केट इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्छौँ भने है। त्यो कुराहरू बुझ्नु जरुरी छ एकदम धेरै कुरा। अहिले ब्रान्डिङ चाहिँ भेरी इम्पोर्टेन्ट भयो है। टाइप अफ इन्टेलेक्चुअल प्रपर्टीमा चाहिँ सुरुमै कपिराइटको कुरा गरेर छ हामीले। कपिराइटमा चाहिँ यहाँ अलिक धेरै छोएको छ यो च्याप्टरमा। सुन, कपिराइट भनेको के हो? Copyright is a legal protection extended to the owner of the right in the original work which they have work. मैले अघि भने छक्का पन्जाको त्यो जुन कपिराइट थियो, एउटा मान्छेले युट्युबमा हाल्ने बित्तिकै उसलाई मुद्दा लागेको थियो र उसले जति खर्च लगाएको थियो त्यो पैसा तिर भन्दा ऊ गरेको थियो फिल्मले है। उसले पैसा खर्च गरेर बनाएको फिल्म उसको कपिराइटमा हुन्छ। तिमीहरूले सानो सानो क्लिप अपलोड त जसले नै गरेर आउँछ, सानो क्लिप अपलोड गर्दै फिल्म त पुरै आएको होइन नि, हामीलाई नि हामी पनि गरेर आउँछ, तर हामीलाई मुद्दा लागेन। तर उसले त होल मुभी नै हालिदिएको भएर चाहिँ अनि बिचरा भर्खर बच्चै थियो, अब उसले बुझेन त्यस्तो कुराहरू होइन।
हाल्यो, अनि लास्टमा उसलाई चाहिँ पैसा तिराउँछु भनेपछि उसँग त्यो पैसा कहाँ हुन्थ्यो र बिचरा, अनि झुटेर भन्यो। भनेपछि कति धेरै लिगल्ली प्रोटेक्ट गराएर रहेछ त। मैले फर्स्टमा नाम के ल्याएको थिएँ त? Copyright is the legal protection, कानुनबाटै protected छ। तिम्रो क्रिएसन तिमीले देखि बाहेक अरूले युज गर्न तिमीसँग लाइसेन्स लिनुपर्छ भने है। त्यही भएर अब त्यो तिम्रो क्रिएसन भनेर त के फिजिकल्ली पाउँछु र मैले त्यो फिल्म चलाउन पाउने एउटा अधिकार पाउने, अधिकार मात्रै पाउने त हो नि, त्यो अधिकारको लागि मैले पेमेन्ट गर्नु पऱ्यो क्या। त्यो प्रोटेक्सन गरिदिन्छ कसले? लले, कानुनले। मुद्दा हालेको छ, मेरो क्रिएसन उसले युज गरिदियो मलाई केही पनि नभनिकन, खबर नगरिकन। यो त लफडा जहिले चलिरहेको हुन्छ फिल्ममा, याद होला, मेरो गीत यसले हालिदियो, मेरो मुभीको सानो क्लिप चोर्यो भनेर आउँछ नि, याद छ होला नि। त्यो सबै मेरो राइट थियो, मलाई पैसा दिएन, यतिकै गऱ्यो भनेर हामी मुद्दा हालेर पनि जित्छौँ भने यो केसमा है। त्यही भएर this is legal protection right हो, मेरो अधिकार हो जुन मैले मलाई सोधेर मात्रै लिनु पर्थ्यो भन्ने केस आएको है। अब के के पर्छ हेर त कपिराइटभित्र। लिट्रेसी वर्क भनेको कथा कविता लेख्ने कुरा भयो होइन, आर्टिस्टिक वर्क भनेको डिजाइनको कुरा भयो, त्यो जुन ड्रइङको कुराहरू भयो, म्युजिकल भनेको भनिहालेँ, गीतको कुरा भइहाल्यो, गीत गाउँदाखेरि मेरो गीत अरूले चलाउनु पाउँदैन। ड्रामा पनि जुन मैले ड्रामा क्रिएट गरिरहेको छु, मेरो ठ्याक्कै कपी गरेर उसले चाहिँ मैले पैसा कमाउन सक्ने थियो, उसले कपी गरेर त्यहाँ हाल्यो, त्यो पनि पाएन। भिडियो अडियो भिजुअलहरू, गीतहरू सानो सानो त्यो एक लाइनका गाउँखाने कथा जस्ताहरू हुन्छ नि, त्यस्तो अडियो भिजुअलहरू, फिल्म बनाएको, कम्प्युटर प्रोग्राम, कम्प्युटरमा बनाएको डिजाइन पनि तिम्रो डिजाइन अरूले चलाउनु त्यतिकै पाउँदैन। बुझ्यौ? यो शब्दहरू तिमीले बुझ्नु पऱ्यो कपिराइट हुँदाखेरि के हुन्छ भनेर। ओके, बाँकी अब फेरि समरीमा चाहिँ अझै धेरै कुरा थियो। यो जुन major provision of Copyright Act भन्ने थियो नि, त्यसमा अलिक सानो नोट थियो कि, त्यो सानो नोट दियो भने तिमीले फेरि त्यो त्यति मात्रै पढ्छौ। त्यसमा चाहिँ मैले यो मेजरको लागि चाहिँ मैले यो समरी नै हालेँ, बुझ्यौ? अब यो मेजर प्रोभिजन अफ कपिराइट भनेर क्वेसन आएको छ कि इक्जाममा पनि, अनि तिमीले यो पनि पढ्नु जरुरी छ। अगाडिको कपिराइट भनेको के, त्यो त मैले बुझाइहालेँ होइन। इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो त्यो त थोरै छ क्या समरीमा, मैले त्यो चाहिँ हालिनँ। त्यो अगाडि मैले बुझाएर भ्याइसकेपछि अनि मैले यो समरी हाल्नुको मतलब चाहिँ मेजरको लागि हालेँ, major provision of Copyright Act भन्नेको लागि। समरी पढ्नु एकचोटि बुकको पेज नम्बर देखाएर पल्टायो, समरी पढ्नु होइन। हो त्यो अगाडिको इन्टेलेक्चुअल यो त मैले अगाडिको मात्र बुझाइहालेँ। उता मेजरको लागि चाहिँ अब यहाँनिर यो 5 मार्क्सको लागि यो एक्टै आएको छ, प्याटेन्ट ट्रेडमार्क डिजाइनको पनि एक्टै आएको छ क्या हो, त्यसको डेफिनेसन मात्रै आएको छ। यो चाहिँ इम्पोर्टेन्ट चाहिँ 5 मार्क्समा अथवा 10 मार्क्समा पनि आउन सक्छ। अब यो प्रोभिजनभित्र यो कपिराइटको कहिले 2059 भर्खरै भर्खरै बनाएको एक्ट हेर नि त, धेरै बने भएकै छैन, कति भयो, लगभग 22-23 वर्ष जति भयो। कपिराइट भनेको भर्खर भर्खर सम्पत्ति क्रिएसनको रहेछ, इम्पोर्टेन्ट रहेछ भनेर भर्खरै एक्ट बनाएको छ। यो एक्टभित्र के के छ? The major provision under the act can be provided scope of the application of the law, right of the author. हेर, एप्लिकेसन अफ ल हामीले त्यसमा बढाउन सक्ने भयो क्षेत्र, अथरहरूको राइट क्रिएसन गरिदिन्छ अरे, इकोनोमिक राइट पनि, मोरल नैतिकताको पनि राइट आउने भयो। तिम्रो नैतिकताको हिसाबले पनि मेरो यो चोर्न मिल्थेन भन्ने कुरा नि भयो। अनि त्यो चोरिदियो भने मैले पैसा पनि पाउने भयो कि, बेनिफिट इकोनोमिक राइट पनि पायो। प्रोटेक्टेड वर्क, अनप्रोटेक्टेड वर्क, अब जस्तै टिकटकको कुरा गरौँ न, टिकटकको भित्रको जुन त्यो सानो सानो कुरा भित्र त्यो हालेको हुन्छ नि, त्यो त हामी चोर्नु पाउँछौँ, तर त्यस्तो जस्तो स्टेप बनाएर हामीले पनि गाउनु पाउँछौँ नि त, त्यो चाहिँ अनप्रोटेक्टेड जस्तो भयो क्या होइन। उसले जे गर्यो त्यही स्टेप गरेर मेरो आफ्नै भिडियो त बनाउनु पाउँछ नि पाउँदैन त। त्यसमा चाहिँ तिमीले कानुन मुद्दा त लाउनु त्यो त गऱ्यो भने हो, जति मैले गरेँ त्यति उसलाई पैसा आउँछ हो। त्यही भएर उसको जस्तो जे कपी गरेर स्टेप चाहिँ हामीले गर्न पायौँ, तर उसैको ठ्याक्कै हालेर अपलोड गरेर पैसा चाहिँ कमाउन पाएन, त्यो चाहिँ प्रोटेक्टेड भयो। हामीले कपी गरेर हामीले आफ्नै गीत हालेर गर्न चाहिँ अनप्रोटेक्टेड भयो है। Ownership of the copyright and its transfer. अब जस्तै मान यो छक्का पन्जाको ओनरसिप मसँग छ भने मैले चाहिँ ल ठिक छ म अब चलाउँदिनँ तिमी चलाऊ भनेर मैले उसलाई दिएँ भने अब उसको राइट भइदियो कि, ट्रान्सफर पनि गर्न मिल्छ। म गर्दिनँ, मेरो सबै तिमीलाई बेचिदिएँ, म मर्नेवाला छु, म बुढी भइसक्यो, अब म मेरो चाहिँ तिमी गर भनेर ट्रान्सफर पनि गर्न पाइन्छ। म सँगसँगै मेरो राइट पनि जान्छ भने चाहिँ सक्यो, त्यहीँ नै गयो। तर म गरेपछि मेरो लेगासी अझै कन्टिन्यू गरिदेऊ न त भनेर मैले कसैलाई दिन्छु र मेरो पैसाहरू मैले कमाएको पैसा मैले छोराछोरीलाई ट्रान्सफर गरेर पनि म जान सक्छु कि, त्यही भएर ट्रान्सफरेबल पनि हुनसक्छ। अनि प्रोटेक्सनमा के के हाल्ने के के नहाल्ने त्यो टर्म्स एन्ड कन्डिसन त्यहीँ इस्यु हुन्छ, यो भित्रको कन्टेन्टहरू पछाडि हेरेर पढ। तर यो सबै कुरा तिमीले लेख्न चाहिँ पर्छ, यो मेजर प्रोभिजन सोध्यो भने चाहिँ है। लिमिटेसन र एक्सेप्सन भनेको तिम्रो क्षेत्र एरिया कति हो त, छक्का पन्जा तिमीले कहाँ कहाँ चलाउन पाउने, त्यो फिल्म कहाँ कहाँ चलाउन पाउने होइन, नेपालमा चलाउने विदेशमा चलाउन पाउने, त्यो तिम्रो लिमिटेसन पनि तोक्दा हुन्छ। अनि एक्सेप्सन तिमीले योदेखि बाहेक त्यहाँ चाहिँ जान पाइँदैन है। जस्तै मानौँ मैले हिन्दूको मुभी बनाएँ, हिन्दूको मुभी मुस्लिम कन्ट्रीमा चलाएर हुन्छ त, तिम्रो त्यो एक्सेप्सन पनि त छ नि, तिम्रो यो एरियामा चलाऊ त्योभन्दा उता जान पाइँदैन है भनेर पोइन्ट हामीलाई रोक्या छ भने त्यसलाई चाहिँ के भन्छ, एक्सेप्सन। अब हिन्दूको मुभी मुस्लिम चलायो भने उनीहरूले हेर्छ त, हेर्दै हेर्दैन। मुस्लिमको कुरा हामीले हेर्दै हेऱ्यौँ भने पनि उनीहरूलाई खासै लागु त गर्दैन, हेरिँदैन, सोचले त गइन नि। कहिलेकाहीँ बच्चाहरूले रमाइलो गरेर जाने कुरा हो, तर आफ्नो धर्ममा भनेर अडिग भएर बसिरहले त त्यो त पक्का हेर्दैन नि होइन। टिचिङ एन्ड इन्स्ट्रक्सन भने अब मेरो टिचिङ यो जुन मैले गरिरहेको छु नि, यो टिचिङको पनि त कुरा मैले हालेपछि त मेरो राइट भइसक्यो नि त। अब त्यो पनि त मैले अरूलाई यतिकै दिन मिल्दैन नि, हुन त कसले लिन्छ र मेरो। छोडौँ। Library and archival use, library भने पनि त मेरो भित्र भएको बुक्सहरू चोरेर लिएर जाने भन्ने केस हुँदैन, त्यो मेरै मात्रै क्रिएसन हो। जस्तै केपी बा भन्थ्यो, केपी बाको पनि त छुट्टै लाइब्रेरी थियो, उसको अरूको चाहिँ पैसा जल्यो, उसको चाहिँ बुक जल्यो भन्थ्यो कि। हुन चाहिँ उसले पढ्नु चाहिँ पढ्थ्यो, धेरै पढ्थ्यो, उसको आफ्नो छुट्टै लाइब्रेरी, पुरै पुराना पुराना बुक्सहरू कलेक्सन गरेर पढ्नु चाहिँ पढ्ने मान्छे हो त्यो, धेरै पढ्थ्यो, धेरै नलेज गर्थ्यो, धेरै नलेज गरेर त्यस्तो भयो। Okay, reproduction for the information purpose होइन, तिमीले जे आइडिया छ त्यसलाई फेरि अर्को रिक्रिएटिङ गर्ने आइडिया। अब मानौ मैले डान्स गर्ने क्रममा यसरी घुम्ने मात्रै सोचेर घुमेको थिएँ पहिला, तर घुम्ने होइन, अब त नयाँ स्टाइल आइसक्यो, यतातिर हल्लिने यतातिर हल्लिने भन्ने स्टाइलको पनि बनाउने त्यही जुन क्रिएसनमा अझै मैले नयाँ क्रिएसन पनि थप्न पाउँछु। त्यो थप्दाखेरि पनि मेरो फेरि कपिराइट बन्छ। याद होला नि, कुनै पनि फिल्मको एउटा स्टेप जहिले पनि के हुन्छ, भाइरल हुन्छ होला नि होइन। कुनै पनि एउटा गीतमा कुनै एउटा स्टेप चाहिँ जहिले त्यही स्टेप गर्दै हामी टिकटक बनाएर आउँछौँ हो, त्यो पनि त के हो, कपिराइट बन्न सक्ने बन्छ नि। त्यो स्टेप त त्यही फिल्मले सिकाएको हो भन्न पाइयो नि त होइन। हो, यस्ता यस्ता कुराहरू बुझ्नु पऱ्यो। त्यो स्टेप भएर के पाउँछौँ त हामीले? स्टेप सिक्ने मात्र हो, सिक्यो गऱ्यो सक्यो, के पाएको छ त हामीले? छैन नि होइन। तर पनि त्यो कपिराइटको मामला चाहिँ बन्छ है। पब्लिक एक्जिबिसन भनौँ, मानव आर्टहरू गरेर हुन्छ, त्यो आर्टबाट मैले आर्ट बनाएँ 10वटा, त्यो एक्जिबिट गरेँ भने त्यो आर्ट उसले अर्कोले बनाउन त सक्दैन, तर किनेर लिएर जान चाहिँ सक्छ। त्यो पनि एउटा के भयो, कपिराइट भइहाल्यो। अनि कम्प्युटर प्रोग्राम भने चाहिँ हामीले अब कति कुराहरू त अहिले धेरै जस्तो कम्प्युटर सिस्टमै चलिरहेको हुन्छ हाम्रो, किन त्यो सिस्टमभित्रको जुन यो मोबाइल चलाइरहेको छ, यो थिचेरै ठ्याक्कै यो खुल्ने भन्ने कुरा कसले गरेको थियो? कम्प्युटर प्रोग्रामले गरे होइन। अब यो प्रोग्रामभित्र सेट गरिसकेको छ, जुन चाहिँ मैले थिचेँ भने कल हुने, यो थिचेँ भने काटिने भन्ने कुरा त यो डिजाइनभित्र गरिसकेको छ नि त, यहाँभित्र अपलोड भइसकेको छ नि त होइन। त्यसको पनि तिमीले के गर्न पाउँदैनौ, लिन पाउँदैनौ। यो चाहिँ राम्रोसँग पढ्नु ल, यो मेजर चाहिँ इन्फ्रिजमेन्ट अफ कपिराइट भनेको सीमित राखिदिने, उसको भन्दा बाहेक जान नपाउने बनाइदिने। रेमेडिज एन्ड पनिसमेन्ट मैले भनिहालेँ, तिम्रो कपिराइट अरूले यतिकै लिदियो भने त्यसको रेमेडिजहरू के के हुन्छ, पनिसमेन्ट के के दिनुपर्छ भन्दा थर्कबन्दाको केसमा त ज्वलन्त उदाहरण हो। उसले मुद्दा हालेर जितेर उसलाई पैसा तिर्नु लाग्यो थियो, तर त्यो मान्छे चाहिँ पैसा तिर्नु छैन, मरे मात्र हो, तर पैसा तिर्नु पर्थ्यो उसले, घाटा लाग्यो नि त। फिल्ममा गएर कमाउने पैसा मुभी युट्युबबाट हेरेर त कमाइन्न नि। याद होला तिमीहरूलाई, एउटा रिसेन्टली आमिर खानको मुभी आएको थियो, याद छ? रिसेन्टली आमिर खानको एउटा मुभी आएको थियो, त्यो मुभी यो बिजनेसम्यान, ठुलो बिजनेसम्यानले चाहिँ मेरो हलमा नचला भनेपछि उसले चाहिँ कुनै पनि हलमा चलाउँदिनँ, म युट्युबमा अपलोड गरिदिन्छु, बरु पब्लिकलाई फ्रीमा हेर्न दिन्छु, 100-100 रुपियाँ कमाउँछु, तर मेरो पैसा लगानी उठे नि उठोस्, नउठे नउठोस् भनेर। कुन थियो, सितारे जमिन पर कि समथिङ के थियो एउटा हो, तारे जमिन पर त पुरानो मुभी थियो चलेको, हाइएस्ट चलेको सितारे जमिन पर कि के समथिङ हो।
तारे।
त्यो फिल्म चाहिँ चल्नै दिएनन् कि। आमिर खानको मुभी चल्ने बित्तिकै यत्तिकै पनि के छ त भनेर हेर्न जान्छ नि जान्छ मान्छे, उसको एउटा ब्रान्ड पुरै बनिसकेको थियो। तर त्यो मुभीलाई चाहिँ बिजनेसम्यानले मेरो हलमा चाहिँ नचलाऊ भन्ने बित्तिकै तेरो हलमा चलाउने, म कुनै पनि चलाउँदिनँ, म युट्युबमा हालिदिन्छु, बरु म फ्रीमा जनतालाई हेर्न दिन्छु होइन। पहिला सर्टेन मेरो एउटा के प्रोग्राम थियो, त्यो प्रोग्राममा नहाल पछि हाल भन्दा उसले रिलिज डेट तोकिसकेको थियो, त्यो डेटमा नहाल भनेपछि उसलाई त्यो असर परिसक्यो, जुन मार्केटमा गइसकेको थियो एडभर्टाइजमेन्टहरू होइन। अनि पछि अरू हलमा चाहिँ उसले पनि चलाउनै दिएन, मेरोमा नचलाउने भए अरूलाई चलाउन दिन्न भन्ने त्यस्तै त्यहाँ राजनीति चल्यो क्या। अनि उसले पनि इगो हर्ट भयो भनेर फिल्म चले चलोस् नचले नचलोस् भाडमा जायो भनेर उसले चाहिँ युट्युबमा हाल्यो। युट्युबमा हालेपछि हामीले नर्मली हेर्न पायौँ, नर्मली युट्युबबाट कति नै जान्छ पैसा, 2-3 पैसा, 3-3 पैसा, 4 पैसा, हजार के अरे 90 पैसा जाला क्या, पैसा जाला क्या, रुपियाँमा 1-2 रुपियाँमा जाला क्या। उसले चाहिँ एउटा युट्युबबाट 100 रुपियाँ कलेक्सन हुन्छ भनी भनिरहेको थियो त्यहाँ एनाउन्स गर्दाखेरि। अब एउटा मुभीबाट 100 कलेक्सन गर्नु उसको पैसा त्यत्रो लगानी कहाँ उठाउन सक्छ? सबै युट्युबमा हेर्छन् भन्ने पनि छैन नि छ, हलैबाट उसले त डबल ट्रिपल कमाउन सक्थ्यो, उसले कमाउन पाएन। हलमा त मान्छे जान्थे जान्थे, उसको त्यति धेरै ब्रान्ड चाहिँ बनिसकेको थियो, गुडविल चाहिँ थियो। आमिरको भनेपछि पक्का उसले केही न केही नयाँ कन्टेन्ट ल्याएको हुन्छ, केही कुरा सिकाउने नै कुरा हुन्छ पक्का उसकोमा भनेर मान्छे जान्थ्यो। ठ्याक्कै बिचमा भिलेन खेल्दै थियो कि त्यो। अब यस्ता धेरै फिल्ममा त धेरै, जस्तै अस्तिकै लाली बजार भन्ने फिल्ममा पनि याद गरेर होला, उसले जुन दिनमा मैले रिलिज गर्छु त्यो दिनमा ठ्याक्कै रोकिदियो। अब मैले त्यो दिनमा चलाउन पाएको भए मेरो त्यत्रो धेरै एडभर्टाइजमेन्ट भइसकेको थियो भनेर ऊ मुद्दा लड्न गएको थियो, तर जित्यो। अहिले पनि चल्न चलि नै रहेको छ। तर पहिला जुन डेटमा मैले घोषणा गरेर मैले आउँछु भनेपछि मान्छेहरू प्रिपेयर, जुन दिन खोल्ला थियो आधी त गइसकेको थियो क्या हलमा प्रिमियर गर्नलाई, त्यहाँ उहरू गइसकेको थियो कि, गइसकेपछि त्यहाँ चल्न चाहिँ पाएन। अब भनेपछि त्यो मिसकन्सेप्सन जान्छ नि त, अब यो फिल्म त नराम्रो रहेछ, त्यो नचलाउने भनेपछि त आधी त नहेर्ला नि त। त्यही भएर बिचमा अर्को क्रिएसन युज गरिदिन चाहिँ पाइँदैन, अनि त्यसरी हिन्ड्रान्स दिन पनि पाइँदैन भन्नु चाहिँ है। ओके, then अब जो यो प्याटेन्ट ट्रेडमार्क, यो पनि एक्ट कहिले बन्यो भर्खर हेर न, भर्खर कहिले बन्यो, 22मा बन्यो। यसको पनि इम्पोर्टेन्स रहेछ, लोगो पनि इम्पोर्टेन्ट रहेछ, डिजाइनको पनि इम्पोर्टेन्ट रहेछ, उसको युज गर्नु पाउने फर्मुलाको पनि इम्पोर्टेन्ट रहेछ।
मेरो जस्तै मलाई घरमा अचार बनाउनु छ, मैले अचार बनाएर बेच्ने बिजनेस गरेँ भने त्यो अचारमा हाल्ने म तिमीलाई किन भन्छु र? मसँग किन लिएर जाऊ, पैसा ल्याऊ भन्छु नि म, होइन? मलाई सिकाउँछु त, उसले सिकेपछि उसले पनि बिजनेस खोल्ला कि भनेर बुझ्छौ नि। भनेपछि हरेक कुराको फर्मुला हुन्छ, त्यो फर्मुला चाहिँ तिमीसँगै राखेर तिमीले बिजनेसमा लगायो भने त्यो तिम्रो लागि के भयो? प्याटेन्ट भयो हजुर, फर्मुलाको लागि है। त्यो इन्डिभिजुअली वानको एक एकवटा डेफिनेसन मैले पछाडिको फोटोमा अघि भर्खरै बिहान पठाएको छु, तर यो भित्र चाहिँ के के छ ल हेर त। प्याटेन्ट, डिजाइन, ट्रेडमार्कको लागि पनि कपिराइटको चाहिँ एक्ट चाहिँ धेरै अगाडि बनाएर रहेछ, होइन? कपिराइटको कुरा चाहिँ फिल्म म्युजिकहरू त पहिला पनि थियो नि त, हाम्रो बुवा हजुरबाहरूले पनि सुनिरहनु भएको नि त गीत त आयो, तर फर्मुला भन्ने कन्सेप्ट भर्खर भर्खर आएको भएर प्याटेन्टको लागि पनि एउटा एक्ट बनाइदियो। Patent Design and Trademark Act 2022 that provide protection for the industrial property. Patent design ट्रेडमार्कको लागि patent protection is the afford to include new invention. Invention गर्नलाई के के गर्नुपर्छ भन्ने कुरा हामीलाई अलि अब मेन त ड्रोनकै कुरा हो, ड्रोनको कुरा आइरहेको छ नि त नेपालमा, होइन? यहाँ बसेर उता पुरै, यहाँ बसेर पुरैको हामीले भिडियो लिन पाउँछौँ, ड्रोनले गर्दा पोसिबल भएको हो नि त। त्यो आइडिया चाहिँ जसले लगाएको हो त्योभन्दा आइडिया हामीलाई आउँदैन, होइन? उसँग आइडिया लिनु छ भने, उसँग ड्रोन बनाउने चाहिँ फर्मुला लिनु छ भने उसलाई पैसा दिनु पऱ्यो हामीले, हो। अनि त्यसपछि patent protection is afforded to and include new invention, principle, formula and protection of design, protection for physical shape and physical shape बनाउनलाई बनाउने फर्मुलाहरूको राइट है। Trademark protection include the word, design, logo, कलेजको लोगो, फ्याक्ट्रीको लोगो, त्यो चाहिँ ट्रेडमार्क भयो। कुनै पनि कुरा मैले अस्ति पनि भनेँ, कम्पनी आफै मुद्दा लड्न पाउँछ। मुद्दा लड्नु भनेको फिजिकली त्यहाँ गएर कम्पनी देखिने होइन, उसको लोगो जानु। उसले डकुमेन्ट बोकेर, डाइरेक्टरले डकुमेन्टमा लेखेको हुन्छ, म यो तरिकाले मुद्दा लडेको भनेर, अनि त्यहाँ स्ट्याम्प कसको लगाएको हुन्छ? कम्पनीको लगाएको हुन्छ। अब त्यो कसले बोलाएको हुन्छ? स्ट्याम्प आउने बित्तिकै कसले बोलाएको हुन्छ? त्यो कम्पनीले बोलाएको हुन्छ। डाइरेक्टरले लेख्या हो, डाइरेक्टरले साइन गरे हो, लोगो छ कम्पनीको भन्ने बित्तिकै यो डाइरेक्टर मतलबै हुन्छ क्या, कम्पनीले बोल्यो भने बुझिन्छ भने त्यो कसले रिप्रेजेन्ट गर्यो? त्यो लोगोले रिप्रेजेन्ट गर्यो। अनि मैले अघि पनि भनेँ, तिमीहरू ड्रेस लगाएर बाहिर जान्छौ भने त्यहाँ कसको रिप्रेजेन्ट गरेर आउँछौ? कलेजको रिप्रेजेन्ट गरेर आउँछ है। त्यो ट्रेडमार्क हो है। अनि ट्रेडमार्कको भ्यालु पनि कति छ हेर त। म खुरुक्क ब्याग तिमीलाई दिन्छु, तर त्यसमा मैले कलेजको लोगो लगाएर, अब त्यो कसको भयो ब्याग? त्यो कलेज। ब्याग नर्मल्ली केही पनि लोगो नलागे त्यो मार्केटमा फ्रिली गइरहेको हुन्थ्यो, तर त्यहाँ मैले ब्यागमा मैले कम्पनीको लोगो लाउने बित्तिकै के भयो? त्यो कम्पनीको ब्याग भयो क्या। एडभर्टाइज, त्यो लोगो हालेर तिमीले ब्याग बोक्यो भने त्यो एडभर्टाइज भयो नि त, एडभर्टाइज भएको छैन? ए यो कम्पनी पनि रहेछ, यसको पनि ब्याग रहेछ, कस्तो राम्रो ब्याग त, कस्तो बलियो रहेछ भनेपछि तिमी हामी त्यही ब्याग खोज्न हिँड्छौँ नि त, त्यो लोगो भएको होइन। त्यही भएर ट्रेडमार्क भनेको चाहिँ लोगो है। Trademark protect include the word, sign, picture, combination thereof, interpretation the product from other. अरूको प्रोडक्टदेखि डिफ्रेन्सिएट छुट्याउनको लागि हामीले यो लोगो हाल्छौँ रे। The act has authorize department of protected the industrial property like भनेको छ। अब एक्टमा यो छ भनेर भनेको छैन, तर मैले यिनीहरूको डेफिनेसन छुट्टै छुट्टै पेजमा पठाएको छु, हेर। यो अहिले 5 मार्क्समा आएको छ एक्जाममा पहिला, होइन? Explain the Patent Design and Trademark Act 2022 भन्यो भने 5 मार्क्समा चाहिँ प्याटेन्ट बनाइयो, ट्रेडमार्क बनाइयो, डिजाइन बनाइयो, यिनीहरूलाई प्रोटेक्ट गर्नको लागि बनाइएको एक्ट हो भनेर भन्नु पऱ्यो क्या है। यसको पछाडि डेफिनेसन हो, ट्रेडमार्क भने आइरहेको छ, तिमीहरूकोमा आयो कि आएन? अघि बिहान पठाएको छु। ट्रेडमार्कको डेफिनेसनहरू पढ, मैले भनिहालेँ। यो पिक्चर लोगो जुन चाहिँ प्रोडक्टमा छुट्टै बनाउनु, जस्तै हेर न, मोबाइलमै हामीले यो एप्पलको साइन हाल्ने बित्तिकै के भयो? यो आइफोन भयो, होइन? अब यो फोनमा मैले अर्को लोगो झुन्डाउने बित्तिकै आइफोन भन्छ त हामी भन्दैनौँ नि, यो लोगो हेरेर आइफोन भनेको नि त मैले, होइन? अब तिमीहरू पनि हेर त, चस्मामा त्यो कुनै एउटा ब्रान्ड होला, पेनमा त्यहाँ लोगो पेनमा पनि के होला, कपीमा हेर, यहाँ कपीमा पनि हेर त एप्पलै रहेछ, कपीमा हेर त एप्पल। अब यो कपी कसको भयो? एप्पलको भयो। एप्पलवाला कपी ल्याऊ मलाई भनेर माग्नु जान्छौ नि तिमीहरू। कपी भनेर त भित्र लेख्ने जसको पनि दुई लाइन त हुन्छ नि, यसरी लाइन त हुन्छ नि, होइन? यदि यो बाहिर कभर नराखेर, बाहिर कभर नराखेर यो खुल्ला बेच्यो, हामी पहिला खुल्ला कपी किन्थ्यौँ, याद छ? खुल्ला, यसरी खुल्ला कपी किन्न पाइन्छ। खुल्ला कपी किन्यो भने त लेख्ने त काम हो नि मेरो, तर मैले अगाडि बाहिर यो कभर हाल्ने बित्तिकै के भयो? एप्पलको कम्पनीमा। अनि यहाँ हेर कम्पनीमा Apple Business House Private Limited, अनि लोगो छ, this is trademark. यो ब्रान्ड भयो कपीको, कपीभित्र त लेख्ने नै हो, तर अगाडि कभर हालेर मैले कम्पनीको नाम लेख्ने बित्तिकै कसको कपी भयो? एप्पल बिजनेसको कपी भयो, बुझ्छ नि? अब अहिले कलेजले पनि कपी अगाडि आफ्नै कपीको नाम लोगो हालेर कपी कलेजबाटै बाँडेर आउँछ नि, मेरो कपी किन भने आउँछ। हो, त्यही भएर brand is very important for this age. अनि तिमीहरूले आफैले हरेक प्रडक्ट वाइज ब्रान्ड भेट्छौ, हरेकमा गएर हरेकमा तिमीले केही न केही सामान भेट्छौ, हरेक ल्याएर मार्केटमा जे सामान युज गर्छौ त्यहाँनिर ब्रान्ड हुन्छ, प्रडक्टको डिजाइन है त। त्यही भएर यो चाहिँ अहिले पनि इन्टेलेक्चुअल प्रपर्टी चाहिँ राम्रो सम्पत्ति भइसक्यो। काहीँ केही फिजिकली चोर्नु पनि पर्दैन, चोर्छ भनेर डराउनु पनि पर्दैन, चोर्यो भने मुद्दा लाग्ने पनि स्थिति लेगलीले प्रोटेक्ट गरेर राखेको